वाङ् मे मनसि प्रतिष्ठिता, मनो मे वाचि प्रतिष्ठितम्। आविराविर्म एधि वेदस्य म आणिस्थः। श्रुतं मे मा प्रहाशीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि, सत्यं वदिष्यामि। तन्मामवतु, तद्वक्तारमवतु, अवतु माम्, अवतु वक्तारम्, अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै, तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि। सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा मा ब्रह्म निराकरोत्। अनिराकरणमस्त्वनिराकरणं मे अस्तु। तदात्मनि निरते य उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ भद्रं कर्णेभिः शृणुयाम देवाः, भद्रं पश्येमाक्षभिर्यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं जदायुः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ अशुभानि निराचष्टे तनोति शुभसन्ततिं स्मृतिमात्रेण यत् पुंसां ब्रह्म तन्मङ्गलं परम्। ओङ्कारश्चाथ शब्दश्च द्वावेतौ ब्रह्मणः पुरा कण्ठं भित्त्वा विनिर्यातौ तस्मान्माङ्गलिका बुभौ। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। पञ्चकोश विवेक चलिरहेको छ, जसमध्ये हामीले हिजो विज्ञानमय कोषको पनि चर्चा गरिरहेका थियौँ। ज्ञानेन्द्रिय र बुद्धिसहितको विज्ञानमय कोष। बुद्धिर्बुद्धिन्द्रियैः सार्धं सवृत्तिः कर्तृलक्षणः विज्ञानमय कोशः स्यात् पुंसः संसारकारणम्। यो विवेक चूडामणिको श्लोक थियो। विज्ञानमय कोष अहम मम यो स्वभाव छ यसको। अनादिकालदेखि संसारको प्रवाह यसैले चलाइरहेको छ। पाप पुण्य फल भोग्ने, दुर्वासना पूर्ववासना बमोजिम विभिन्न जन्ममा आउने जाने काम गर्ने, विभिन्न जाग्रत स्वप्न सुषुप्ति आदि अवस्थाको अनुभव गर्ने, सुख दुःख आदिको अनुभव गर्ने, यो सब विज्ञानमय कोष हो। अलिकति विज्ञानमय कोषमा फरक चाहिँ के छ भने सत्वगुण प्रधान छ, त्यसकारणले आत्माको अलि नजिकमा छ, त्यसकारणले यसमा आत्माको प्रकाश पनि अलिकति बढी लाइट परेको छ। उता मनोमय कोष प्राणमय कोषको अपेक्षा विज्ञानमय कोषमा थोरै प्रकाश बढी छ। यो चाहिँ जीवको उपाधि, यसमा आत्मबुद्धि गर्दै जन्म मृत्युको संसार चक्रमा परिरहेको छ। यसको मूल कारण भनेको यो विज्ञानमय कोष नै हो। अब यो विज्ञानमय कोषभन्दा पनि एउटा भित्र अर्को आनन्दमय कोष छ भनेर भनिएको छ। आनन्दमय शब्दले वेदान्त परम्परामा दुई ढङ्गले अर्थ बताइएको हुन्छ। एउटा चाहिँ कोष, एउटा चाहिँ आत्मा। दुवै अर्थमा आनन्दमय शब्दको बीचबीचमा प्रयोग हुन्छ। आनन्दमय कोष भनौँ भनेदेखि अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय, आनन्दमय भनेर भनिएको मध्ये हुन्छ। सर्वोपरमत्वात् सुसुप्ति इत्यादि चाहिँ वेदान्त सारमा पनि यो कुरो आएको छ।
यहाँ चाहिँ आनन्द बहुल भएको हुनाले, आनन्द प्रचुर भएको हुनाले, अधिक आनन्दको अधिकता भएको हुनाले यसलाई आनन्दमय कोष भनियो। मयट प्रत्यय चाहिँ प्राचुर्य अर्थमा, अधिक भन्ने अर्थमा हुन्छ। ओहो, यो चाहिँ पर्वमा, यो भण्डारामा मालपुवा बाँडेको थियो भने मालपुवा भण्डारा, मालपुवामय भण्डारा। महेश संस्कृत गुरुकुलमा 2 वर्ष अगाडि भएको ठुलो श्रीमद् भागवत यज्ञमा के पकाएको थियो र त्यसलाई के नाम दिएर प्रयोग गरी खाना रसिकहरूले चाहिँ प्रयोग गरे होला। अपूपमयम पर्व भनेर यहाँ दृष्टान्त दिइन्छ धेरै जसो। मयट प्रत्यय चाहिँ प्राचुर्य अर्थमा पनि हुन्छ। यस अर्थमा आनन्द प्रचुर भएको हुनाले यसलाई आनन्दमय कोष भनेर भन्न पनि सकिन्छ। यो चाहिँ विज्ञानमय कोषको आत्मा हो। हामीले जो प्रसङ्ग अघिदेखि चलिराखेका छौँ, यो आनन्दमय कोषमा म मेरो भन्ने भावले जो चैतन्य बसिरहेको छ त्यसलाई आनन्दमय पुरुष भनेर भनिन्छ। आनन्दमय कोषलाई अहमकार गरेर ममकार गरेर बस्नेवाला जो हो त्यसलाई आनन्दमय कोष हुन्छ। अब यो आनन्दमय कोषको स्वरूप कस्तो छ त भन्ने विषयमा सामान्यतया उपनिषदले पहिलो शब्दमा त के बतायो भन्दा विज्ञानमयको जस्तो स्वरूप छ आनन्दमयको पनि त्यस्तै छ। स्थूल शरीरको जस्तो स्वरूप छ सूक्ष्म शरीरको पनि त्यस्तै छ। मतलब के अरे प्राणमय कोषको पनि त्यस्तै छ। प्राणमयको जस्तो छ मनोमयको त्यस्तै छ, मनोमयको जस्तो छ विज्ञानमयको त्यस्तै छ, विज्ञानमयको जस्तो छ आकृति त्यस्तै चाहिँ आनन्दमयको पनि छ। तर आनन्दमयमा आनन्द प्रचुर भएको हुनाले आनन्दमय भनियो। अब यसको उदाहरण हेर्ने हो भने सुषुप्ति नै हो, ससुप्तानन्द। सुषुप्ति आनन्दको चर्चा उपनिषदमा पनि, पञ्चदशीमा पनि, अरू विभिन्न ग्रन्थका विभिन्न पंक्तिहरूमा धेरै ठाउँमा आएको छ, धेरै तरिकाले। तिनै पंक्ति र त्यही प्रसङ्गमा पनि विवेचना गर्न सकिन्छ आनन्दमय कोषको। हामी अरू धेरै चर्चातिर नलागे पनि तैत्तिरीय संहिताको जो प्रकरण प्राप्त प्रसङ्ग छ आनन्दमय कोषको वर्णन, त्यो चाहिँ तैत्तिरीय संहिताकै वचनको आधारमा चर्चा गर्न सकिन्छ। तस्माद् वा एतस्मात् विज्ञानमयात् अन्यः अन्तरः आत्मा आनन्दमयः। त्यो विज्ञानमय भन्दा भित्र आनन्दमय कोष विराजमान छ। तेन एष पूर्णः, त्यसैले नै यसको पूर्णता छ। सबा एष पुरुषविध एव तस्य पुरुषविधताम अनु अयं पुरुषविधः। ऊ पुरुषविध पुरुष जस्तै भएको हुनाले यो पनि पुरुष जस्तै भएको छ। अब यसका टाउको, दाहिने बायाँका पखेटा अनि पुच्छर अनि आत्मा, यिनको वर्णन गर्दाखेरि अलिकति भिन्नै। जस्तै मनोमयमा हामीले वेदका मतलब विभागहरूलाई अन्न अवयवको रूपमा वर्णन गऱ्यौँ। अनि त्यसपछि चाहिँ विज्ञानको लागि चाहिँ ऋत सत्य आदिको चाहिँ प्रयोग गऱ्यौँ। अब आनन्दमय कोषको लागि चाहिँ बताइएको छ कि तस्य प्रियमेव शिरः, त्यो आनन्दमय कोषको टाउको चाहिँ प्रिय हो। मोद प्रमोद भनिन्छ, मोद प्रमोद। प्रिय भनेको प्रिय वस्तुलाई प्राप्त गरेर अथवा प्रिय वस्तुको भेटघाटबाट अथवा जुन वस्तुमा मेरो इदम्मे अयम्मे प्रिय भन्ने बोध भइरहेको छ, यस्ता वस्तुहरूलाई प्रिय भनेर भन्नु पर्यो। जसलाई संस्कार जन्मिनुभन्दा अगाडि प्रिय भनेर मानियो र प्रिय संस्कार बस्यो त्यो प्रिय। अचेल पैसो प्रिय हुन थालेको छ। कतिपय मानिसहरूलाई परिवारजन पनि प्रिय हुन्छन्। इष्टवस्तु प्राप्तिजन्य जो सुख हो त्यसलाई प्रिय भन्नु पर्यो। त्यसबाट हुने जो विशेष किसिमको चाहिँ वस्तुको उपलब्धिबाट हुने सुखलाई मोद भन्नु पर्यो। अनि त्यसको भोगबाट प्राप्त हुने पहिला देख्दाखेरि हुने सुखलाई मोद, भोग गरेपछि हुने सुखलाई प्रमोद, सामान्य सुखलाई चाहिँ आनन्द। यस्तै केही मसिनो विभाजन गरेको जस्तो लाग्छ टीकाकारहरूले, व्याख्याकारहरूले।
मोद प्रमोद आनन्द यिनीहरू चाहिँ आनन्दकै मोदकै सुखकै भेद विशेष, अवस्था विशेष। यिनीहरूलाई नै त्यो आनन्दमय कोषको टाउको, अङ्ग, प्रत्यङ्ग, पखेटा, पुच्छर, आत्मा भनेर वर्णन गरिएको छ तैत्तिरीय उपनिषदमा। त्यसको तात्पर्य विचार गरौँ, शब्दार्थ गर्न केही अप्ठ्यारो छैन। तस्य प्रियमेव शिरः मोदो दक्षिणः पक्षः प्रमोद उत्तरः पक्षः आनन्द आत्मा ब्रह्मपुच्छं प्रतिष्ठा। यस्तो यस्तो कुरो आयो। अब आनन्दमय कोषको प्रतिष्ठा, पुच्छर, रहस्य, जो आधार, अधिष्ठान, साक्षी चैतन्य जे जे भने पनि त्यो चाहिँ के हो त? ब्रह्म हो। ब्रह्मपुच्छम प्रतिष्ठा। आनन्दको उपाधि चाहिँ आनन्दमय कोष। आनन्दको उपाधिलाई चाहिँ आनन्दमय कोष भनेर बताइयो। अब आनन्दमय कोषको उपलब्धि कतिखेर पत्तो लाग्छ, कतिखेर थाहा हुन्छ भन्यो भने सुसुप्ति अवस्थामा आनन्दमय कोषको अभिव्यक्ति हुन्छ भनेर बताइएको छ। अब रमाइलो कुरो, अचम्मको आश्चर्यको कुरा के छ भने सबै कुरा हुँदा हुँदै पनि म र मेरो समेत पनि सुसुप्तिमा छैन, तर आनन्द छ। पछि गएर अनुभव भएको आधारमा आनन्द अनुभव गर्नेवाला कोही साक्षी चैतन्य चाहिँ छ, तर म मेरो समेतको पनि बोध छैन, किनभने त्यो बोध चाहिँ विज्ञानमय कोषको कित्ताभित्र पर्छ। सुसुप्तिमा आनन्दको अनुभव मात्र छ, सुखको मात्र अनुभव छ। सुखको अनुभविताको रूपमा अहमको पनि अनुभव छैन। अहमको अनुभव अर्थात् अहम अनुभव गरिने विषयको रूपमा, अनुभवको विषयको रूपमा अहम पनि छैन। समस्या कहाँनिर आयो त भन्दा त्यतिखेर सुख त छ, आनन्द अनुभव छ, आनन्दको अनुभव, बरु अहमको अनुभव छैन, आनन्दको अनुभव छ। गजब छ। त्यो आनन्द पछि गएर स्मरणको रूपमा देखा पर्यो भनेर त्यतिखेर आनन्दको अनुभव भएको हामीले अनुमान पनि गर्न सक्छौँ। आनन्द हो तर पनि अलिकति केही अज्ञानको घेराले ढाकिएको छ। त्यो अज्ञानको घेराले ढाकिएको आनन्दको अनुभूति चाहिँ सुसुप्ति अवस्थामा पनि हुन्छ। त्यो आनन्दमय कोषको कुरा हो। त्यसलाई चाहिँ जाग्रत आदि अवस्थामा पनि, वृत्ति सन्धिको अवस्थामा पनि, बाहिर पनि आनन्दको अनुभव हुन्छ। अब उपनिषदमा कतिपय ठाउँमा ब्रह्मसूत्रमा पनि आनन्दमयोभ्यासात इत्यादिमा आनन्दमय शब्दले वर्णन गर्न खोजेको जीव हो कि आत्मा हो कि पुरुष हो कि के हो कसो हो भनेर भन्दै गर्दा आनन्दमय कोष भनियो भने त्यो आत्मा हुन सक्दैन, किनभने त्यो कर्मजन्य हो, स्थूल शरीरसँग सम्बन्ध छ, त्यहाँ प्रकृतिको कार्य हो, उपाधि छ। त्यसकारणले आनन्दमय कोष भन्यो भने त्यो औपाधिक हो, आनन्दमय पुरुष भन्यो भने पनि त्यो औपाधिक हो, आनन्दमय कोष भन्यो भने बाहिरी खोल हो। आनन्दमय कोष भनेर भन्दा र आनन्दमय मात्रै भन्दा कति फरक मान्ने, कति फरक अनुभव गर्ने, यो धेरै गहिरो र मसिनो विषय हुन सक्छ। श्रुति वचनहरूलाई गहिरो विचार गर्नुपर्ने हुनसक्छ। कतिपय अवस्थामा यी विषयमा विवाद पनि भएका छन्, मैले सुनेको छु यस्ता विवाद संवाद भएका कुराहरू। तर आनन्दमय पुरुषको पनि, आनन्दमय कोषको पनि साक्षीको रूपमा उही शुद्ध चैतन्य, कूटस्थ चैतन्य आत्मा हो। त्यो आनन्दमय कोषको पनि साक्षीको रूपमा जो प्रतीत, जो आनन्द हो अथवा आनन्द भइरहेको अनुभव गर्नेवाला साक्षी चैतन्य जो हो, त्यो पुरुष, त्यो आत्मा हो। त्यही म हुँ भनेर यो किसिमको अनुभव गर्ने आनन्दमय कोषको पनि समेत विवेचना गर्नुको चाहिँ तात्पर्य हो। आनन्दमय कोष भन्दै गर्दा त्यो उपाधि हो, उपाधि कल्पित हो भनेर भने पनि कतिपय ठाउँमा आनन्दमय शब्दले ब्रह्मलाई नै प्रतिपादन गरेको छ।
त्यहाँ थोरै एउटा आवरण, थोरै एउटा ढक्कन, थोरै एउटा चाहिँ केही विकार बाँकी छ, दोष। त्यसबाहेक आनन्दमय भनेर भनिने चिज जो हो त्यो ब्रह्म नै हो। यस अर्थमा, किनभने आनन्दमयमा मयट प्रत्यय चाहिँ प्रचुर अर्थमा हो भन्ने हो भनेदेखि आनन्द प्रचुर, विकारार्थमा त होइन। आनन्दमय भनेर आत्मा नै मानिनु पर्दछ भन्ने पनि अन्तिम निष्कर्ष चाहिँ छ। किनभने आनन्द शब्दको धेरै पटक धेरै ठाउँमा ब्रह्मलाई प्रतिपादन गरेको पनि पाइन्छ। ब्रह्मकै प्रसङ्गमा रसो वैष रसगुं हेवायं लब्ध्वा आनन्दी भवति कोहि एव अन्यत् कः प्राण्यात् यदेश आकाश आनन्दो न स्यात् एष हि एव आनन्दयति इत्यादि श्रुति मन्त्रहरूमा आनन्द शब्दले ब्रह्मलाई नै प्रतिपादन गरेको पनि छ। आनन्दं ब्रह्मणो विद्वान् न बिभेति कुतश्चन आनन्दो ब्रह्मेति व्यजानात् विज्ञानम आनन्दम ब्रह्म, यी श्रुति मन्त्रहरू हुन्। बारम्बार बहुकृत्वः धेरै ठाउँमा धेरै पटक आनन्द शब्दले ब्रह्मकै प्रतिपादन गरेको हुनाले आनन्द भनेर ब्रह्मलाई नै बुझ्नु, आनन्दमय कोष भनेर आयो भने त्यहाँ अलिकति आच्छादक उपाधि अथवा अविद्या परिकल्पित इत्यादि कुनै न कुनै रूपमा त्यसलाई कोषको रूपमा बुझ्नु। शास्त्रमा यी कुराहरू आएका छन्। आनन्दमयोभ्यासात् यो कहाँ ब्रह्मसूत्रमा सुरु सुरुमै पहिलो अध्यायमै आनन्दमयोभ्यासात् आनन्दमयाधिकरण भन्ने छुट्टै अधिकरण आएको छ। आनन्दमयाधिकरणमा यो आनन्दमय शब्दले कसलाई बताएको हो भनेर धेरै ठाउँमा चाहिँ धेरै प्रसङ्गहरू उठेका पनि छन्। त्यहाँ ब्रह्मसूत्रमा चाहिँ आनन्द माने विशेष गरी वर्णन यसरी गरिएको छ कि ब्रह्मलाई दुई ढङ्गले वर्णन गरियो, कहीँ कहीँ नाम रूप उपाधि विशिष्ट, कहीँ कहीँ नाम रूप उपाधि रहित। नाम रूप उपाधि विशिष्ट ब्रह्म कहीँ कहीँ आयो। यत्र हि द्वैतमिव भवति तदितर इतरं पश्यति यत्र तु सर्वम् आत्मैवाभूत् तत्केन कं पश्येत् यत्र नान्यत् शृणोति यत्र नान्यत् विजानाति स भूमा यो वै भूमा तत्सुखं निष्कलं निरञ्जनम् इत्यादि श्रुतिहरूमा विभिन्न ठाउँमा आएका छन्। र विशेष गरी अन्योन्यतर आत्मा आनन्दमयः भनेर आनन्दमयको जे कुरा गरियो त्यहाँ अन्तिममा गएर निष्कर्षको रूपमा कोष भन्यो भने त्यसलाई आच्छादक भनेर मान्नु पर्यो। तर कोष त्यहाँ आनन्दमय भनेर त धेरै ठाउँमा श्रुतिमा त्यो प्रसङ्गवशात त्यही त्यही ठाउँमा हेर्नुपर्दछ। त्यो ब्रह्मसूत्रकै प्रकरण आयो भने त्यहीँ हेर्नु पर्ला। हामी अहिले ब्रह्मसूत्रको प्रसङ्ग उठायौँ भने फेरि यहीँ धेरै दिन अलमल्लिन्छौँ। त्यसकारणले बहुशः बहुत्र धेरै ठाउँमा आनन्द शब्दले ब्रह्मलाई नै बारम्बार बताएको छ भन्ने कुरा आनन्दमयोभ्यासात् भन्ने सूत्रमा भन्ने प्रसङ्गमा उल्लेख भएको छ। यस प्रकार हामीले यी पाँच कोषको विवेचना पनि हामीले सामान्य रूपमा गऱ्यौँ। अब हामी आनन्दको अलि विवेचना पछाडि अर्को त्यही प्रसङ्गमा हामी गरौँला। तत्त्वबोधको आधारमा आनन्दमय कोष भनेको के हो भनेर सोधिएको छ। यो प्रसङ्गलाई अगाडि बढाउँ। आनन्दमयः कः भनेर एवमेव यस्तै गरी जसरी चाहिँ अन्नमय, प्राणमय, मनोमय, विज्ञानमय आदि कोषको कुरा गरियो, एवमेव यस्तै कारण शरीरभूत अविद्यास्थम। कारण शरीरमा पनि हामीले कारण शरीरको चर्चा गर्दा जो अविद्याको कुरा गर्यौँ, अविद्यामा रहेको मलिन सत्वम, मलिन सत्व जहाँ अलिकति चाहिँ अज्ञानको सत्ता छ, प्रियादि वृत्ति सहितम जहाँ प्रिय मोद प्रमोद आदि वृत्तिहरू छन्, यस किसिमको कोषलाई चाहिँ आनन्दमय कोष भनेर बताइएको छ। यी पाँचवटा कोषहरू भए। एतत् पञ्चकोशम। अब यसलाई वाचन पनि गरौँ हामीले, मूललाई त वाचन गर्दैछौँ, हजुरहरूले आफ्नै ढङ्गले वर्णन वाचन गर्नुहोला। एक दुईजनाले सुनिने गरी भन्न सक्नुहुन्छ, सबैको सुनिने गरी भन्दा फेरि आवाज बिग्रिन्छ। आनन्दमयः कः एवमेव
एवमेव
कारण शरीरभूत
कारण शरीरभूत
अविद्यास्थ
अविद्यास्थ
मलिनसत्वं
मलिनसत्वं
प्रियादिवृत्तिसहितं
क्रियादिवृत्तिसहितं
क्रियादिवृत्तिसहितं
सत्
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 आनन्दमयः कोशः।
आनन्दमयः कोशः।
आनन्दमयः कोशः।
एतत् कोशपञ्चकम्।
एतत् कोश।
पञ्चकं
यी पाँचवटा कोषहरू हुन्। अब यहाँनिर मदीयं शरीरं
मदीयं शरीरं
मदीयाः प्राणाः
मदीयाः प्राणाः
मदीयं मनश्च
मदीयं मनश्च
मदीया बुद्धिर्
मदीया बुद्धिर्
मदीयम् अज्ञानम् इति
मदीयम् अज्ञानम् इति
स्वेनैव ज्ञायते।
स्वेनैव ज्ञायते।
तद् यथा मदीयत्वेन ज्ञातं
तद्यथा मदीयत्वेन ज्ञातं
कटककुण्डलगृहादिकं
कटककुण्डलगृहादिकं
स्वस्माद् भिन्नं
स्वस्माद् भिन्नं
तथा पञ्चकोशादिकं
तथा पञ्चकोशादिकं
स्वस्माद् भिन्नं
स्वस्माद् भिन्नं
मदीयत्वेन ज्ञातम् आत्मा न भवति।
मदीयत्वेन ज्ञातमात्मा न भवति।
अब यसको चाहिँ एक एक गरी अलि विचार गर्यो भने कस्तो रमाइलो छ। एवमेव यस्तै गरी कारण शरीरभूत अविद्यास्थम, कारण शरीर रूप जो अविद्या हो त्यो अविद्यामा अज्ञानमा रहेको मलिन सत्व प्रधान भएको प्रिय मोद प्रमोद आदि वृत्तिले युक्त भएको, प्रिय मोद प्रमोद इत्यादि हामीले यसको वर्णन गऱ्यौँ नि अघि। प्रिय के प्रियमेव शिरः मोदो दक्षिणः पक्षः प्रमोदः उत्तरः पक्षः आनन्दः आत्मा इत्यादि वृत्तिहरूले सहित भएको तैत्तिरीयमा बताए अनुसारको प्रियादि वृत्ति सहितं सत् आनन्दमय कोशः, यस किसिमको एउटा कोषलाई चाहिँ आनन्दमय कोष भनेर भनिएको छ। आनन्द सामान्य सुख हो जो सबै वृत्तिजन्य सुखहरूमा व्याप्त छ। आनन्द भनेको पनि ब्रह्म नै हो, सबै सुखको केन्द्र हो, आत्मा हो। त्यसैले आनन्दमय कोषको चाहिँ प्रतिष्ठा आधार पनि आनन्द ब्रह्म नै हो। आनन्दमय कोषको आधार आनन्द ब्रह्म। यहाँ आनन्दमय कोष भनियो भने छुट्टै छ, आनन्द भनेको छुट्टै छ। आनन्दमय कोष पनि आनन्दको चाहिँ उपाधि हो, आनन्दको विकार हो, के आनन्दको चाहिँ उपाधि हो, कोष हो, विकार हो इत्यादि भनियो। अब यो एतत् कोष पञ्चकम, यो पाँचवटा कोषको समूह हो, पञ्चकोश। अब यो पञ्चकोशमा आएका जति पनि पाँचवटा पत्रहरू छन्, पाँचवटा कपडाहरू छन्, पाँचवटा खोलहरू छन्, यिनीहरूमध्ये हाम्रा अनुभूतिले के के भन्छ त? मदीयम शरीरम भन्छ, मेरो शरीर। मदीयम भनेको मेरो, शरीरम शरीर, शरीरलाई लिएर मेरो भन्यो एकपटक, मदीयम शरीरम, यो अन्नमय कोषलाई भनियो। अब मदीयाः प्राणाः, मेरा परान फर्के, मलाई चाहिँ परानै आए जस्तो भयो, अथवा प्राणको बारेमा चाहिँ मेरो प्राण भनेर भनिन्छ। मेरो श्वास प्रश्वास चाहिँ भित्र बाहिर ज्यादै नै जोड बलका साथमा गरिरहेको छ भनेर प्राणलाई लिएर पनि मेरो भनियो। अब मनलाई लिएर पनि मेरो भनियो, मदीयम मनः, मेरो मन कति चञ्चल छ, मेरो मन अस्थिर छ, मेरा मनमा यी कुरा खेलिरहेका छन् भन्यो, मनलाई पनि लिएर मेरो भनियो। मदीयम मनश्च, मन पनि मेरो। मदीया बुद्धि, बुद्धिलाई लिएर पनि मेरो भनियो। मदीयम अज्ञानम, मेरो अज्ञान भनेर अज्ञानलाई लिएर पनि मेरो भनियो। यी सबै कसले जानो त भन्दा स्वले जानो। स्व भनेको आफू भयो। स्वद्वारा जानिने चिज यति पाँचवटा चिज भए, के के? शरीर, प्राण, मन, बुद्धि अनि अज्ञान पनि। मेरो अज्ञान, मेरो बुद्धि, मेरो प्राण, मेरा इन्द्रियहरू, मेरो शरीर, यी सब स्वेन ज्ञायते, मैले जानिरहेको छु भन्नुपर्छ। मेरो भनेर जानिएको चिज म हुन सक्दैन। म र मेरो बिल्कुल भिन्न भिन्नै चिज हुन्। मदीयत्वेन ज्ञातम, मेरो भनेर जानिएका जति पनि चिज छन्, जसरी कटक कुण्डल भनेको कानमा लगाउने, हातमा लगाउने बाला अनि कुण्डल, रिङ, घडी, रेडियो, मोबाइल मेरा हुन्। घर मेरो हो, तर त्यसभन्दा म भिन्न भएँ, किनभने मेरो भनिसकेपछि मेरो र म दुईटा अलग अवश्य पनि भिन्न हुन्छन्। षष्ठी हुने बित्तिकै सम्बन्धमा षष्ठी भन्ने छ हाम्रो व्याकरणको नियम। सम्बन्धे षष्ठी, सम्बन्ध जहिले पनि दुईमा हुन्छ। सम्बन्धो हि द्विष्ठः सम्बन्धिभ्यां भिन्नः आश्रयता बुद्धि नियामकः भवति। सम्बन्ध भनिसकेपछि दुईमा रहन्छ, सम्बन्धी दुईजनाभन्दा भिन्नै हुन्छ। भनेपछि दुईटा भएपछि न मेरो भन्ने भाव प्रकट हुन्छ, अथवा को कसको कसको दुलही, कसको छोरी, कसको बुहारी, कसको आमा, कसको बा भनिसकेपछि एउटा बाउ एउटा दुलही, मतलब छोरो, एउटा दुलही एउटा दुलहा, दुईटा भएपछि न को लाग्छ, फरकमा न को लाग्छ, दुईजना नभइकन को कहाँ लाग्छ र? भनेपछि मेरो को जस्तै लाग्यो। मेरो शरीर, मेरो प्राण, मेरो मन, मेरो बुद्धि इत्यादि मदीयत्वेन ज्ञातम, मेरो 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 भनेर जानिएको जति चिज छ, कटक कुण्डलादिकम बाला अनि रिङ औँठी जस्ता सामग्रीहरू अनि घर पनि मेरो भनिएको हुनाले मभन्दा भिन्न हुन्। स्वेन गृहादिकम स्वस्मात् भिन्नम, आफूभन्दा भिन्नै हुन्छ त्यो। जसरी पञ्चकोशादिकम भनेको पञ्चकोशादि पनि मेरो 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 भनिएको हुनाले स्वस्मात् भिन्नम भवति, आफूभन्दा भिन्नै हुन्छ। मदीयत्वेन ज्ञातम, मेरो भनेर जानिएको हुनाले त्यो सबै आत्मा हुन सक्दैन। अब त्यसो भए आत्मा तर्हिक, आत्मा भनेको के हो त भन्ने कुरा आयो। आत्मा भनेको अब अहिले हामी सच्चिदानन्द स्वरूपको यो प्रसङ्ग उठाउँला। पञ्चकोश हामीले जो पढिसकेका छौँ यिनीहरूको साक्षी हो, पञ्चकोशको साक्षी। कहिले कहिले आफूलाई दुईटाको रूपमा थाहा पाउनु भएको छ कि छैन, अनुभव गर्नुभएको छ कि छैन? एउटा सुखी दुखी भएर हिँडिरहेको छ, त्यो शोकमा रुनी कराउने गर्छ, अनि हर्ष हुँदा खुसी हुँदाखेरि मक्ख पर्छ, दङ्ग पर्छ। त्यो मक्ख परेको, दङ्ग परेको, सुखी भएको, दुखी भएको, रोएको, हाँसेको, कराएको फेरि थाहा पाउनेवाला एउटा अर्को छ। कस्ता कस्ता अभिनयहरू भएको देख्यौँ हामीले, मैले प्रसङ्गमा भने पनि होला। घरमा शोक परिरहेको छ, काजक्रिया बसिरहेको छ मान्छे, कोही मान्छे आएपछि अनुहार मिलाएर बनाएर गर्नुपर्छ, रुन्चे बनाउनु पर्छ, उतिखेर हाँसिरहेको हुन्छ फेरि। अनि आज त ठिकसँग अभिनय गरिस् तैँले भन्छ फेरि, आज रोइस् है त, आज हाँसिस् है, खुब हाँसिस्, हाँस्नै पर्ने त थिएन तर पनि हाँसिरहिस् रुनै पर्ने त थिएन तर पनि रोइरहिस्, अरूको देखासिकी गरेर, लौकिकहरूको देखासिकी गरेर रोइस्। यो सब कुरा एउटाले थाहा पाएर त्यहाँ भनिरहेको हुन्छ। थाहा पाउने केही भन्दैन भन्न त थाहा पाएर मक्ख साक्षीको रूपमा एउटा बसिरहेको हुन्छ। साक्षात् द्रष्टरी संज्ञायाम साक्षी। साक्षीले पक्षपात गर्दैन, साक्षीले एकतिर ढल्किँदैन, यो शरीरको सम्बन्धलाई लिएर शरीरसँग बढी मोह गरेर केही पनि भन्दैन, नातागोता इष्टमित्र भनेर केही बढी नाटक नौटङ्की गर्दैन त्यसले। ऊ साक्षी चैतन्य एउटा चुपो लाएर बसेर हेरिरहेको छ, एउटा चाहिँ त्यहाँ खटपट छटपट गरिरहेको छ। यी दुईटाको हामीले देखेकै छौँ। अब अहिलेसम्म हामीले जति पनि कोषको कल्पना गऱ्यौँ, कोषका कुराहरू आए, चाहे चराको पखेटाको रूपमा, चाहे त्यो कपडाको आवरणको रूपमा, खोल कपडा लगाए जस्तो आवरणको रूपमा, यो के का लागि त भन्दा ती भित्र सबैभित्र रहने साक्षी चैतन्यलाई बुझाउनको लागि। हाम्रो शरीर कहिले प्यारालाइसिस भएर, कहिले चाहिँ शरीर गरुङ्गो भएर उठ्न सकेर नसकेर, जति पनि यताउति दुःख दिने दुःख पाउने इत्यादि काम गरिरहेको छ। अन्नमय कोष बिमार लागेर शरीर शिथिल भयो, घाँटी खसखस गर्यो, हात उठाउँदा उठेन, खुट्टा चलाउँदा चलेन, यी जति पनि छन् यो चाहिँ पहिला चाहिँ अन्नमय कोष स्थूल शरीर भयो, हाडछाला रगत मासुको मुर्दा शरीर। अब त्यसमा चाहिँ प्राणवायुले हुने काम उठाउने, चलाउने, हावा भर्ने, रगत फैलाउने, सञ्चालन गर्ने अनि भोकाउने, प्यास लाग्ने, यो सञ्चालन सञ्चार सम्बन्धी जति पनि विभाग हो त्यो चाहिँ प्राणमय कोषको भयो, क्रियाशक्ति। अब इच्छा शक्तिको काम चाहिँ मनोमय कोष हो, ज्ञान शक्तिको काम चाहिँ विज्ञानमय कोष हो। इच्छा शक्ति, क्रिया शक्ति, ज्ञान शक्तिश्च तिस्र च तिनवटा शक्तिहरू। विज्ञानमय कोष चाहिँ ज्ञान शक्ति, प्राणमय कोष चाहिँ क्रिया शक्ति, मनोमय कोष चाहिँ इच्छा शक्ति। अनि आफूले सोचेका कुराहरू मक्ख परेर माने गर्दाखेरि थाहा पाउने। बच्चालाई चाहिँ ल ल ल ल ल उठा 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 उठा, उठ्यो बाबु उठ्यो भन्यो, बच्चा उठेर दङ्ग पर्छ। उठ्न चाहेको थियो, उठ्यो, दङ्ग पर्यो। उहाँ जान चाहेको थियो, गयो, दङ्ग पर्यो। चाहनु, निर्णय गर्नु, सङ्कल्प गर्नु, ज्ञान थाहा पाउनु अनि क्रिया गर्नु, यी सब प्राणमय मनोमय अन्नमयका कुरा भए। त्यसपछि मक्ख पर्नु, दङ्ग पर्नु चाहिँ आनन्दमय कोषका पनि कुरा भए, भूमिका छ त्यसको पनि। यस प्रकार हामीले दैनिक रूपमा यी पाँच कोषहरूको अनुभव गरिरहेका छौँ। अब त्यसपछि हामीले पहिले पनि हामीले जो स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, शरीरत्रय विवेकको सम्बन्धमा कुरा गरेका थियौँ कि यो अन्नमय शरीर म होइन, त्यसै गरी चाहिँ अन्नमय कोष म होइन, विकारी छ, परिवर्तनशील छ। यसभित्र रहेको जो क्रियाशक्ति हो, प्राणमय कोष हो, भोक प्यास लगाउने, शरीर खुम्चिने नखुम्चिने, चल्ने चलबलाउने, शरीरका टाउकोदेखि खुट्टा पैतालासम्म रगत सञ्चालन गर्ने सबै प्राणवायुको काम त हो नि। पम्प भर्ने, हामी त्यो पम्पको एउटा सिस्टम हुन्छ, पम्प हावा भर्ने फुत्त फुत्त पारेर त्यो हावाको पिचकारी लगाएर फुत्त फुत्त माथि पानी फ्याँक्ने, त्यस्तो पिचकारीको रूपमा हाम्रो शरीरमा चाहिँ एउटा मुटु भटक भटक गरिरहेको छ, त्यहाँनिर पच्याक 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 चलिरहेको छ, त्यो चाहिँ फोक्सोको चाहिँ तलमाथि तलमाथि के के, यसले श्वासलाई चाहिँ पिचित्त बाहिर 2-4 मिटर टाढासम्म कति कति भन्छन् अचेल, टाढासम्म रगतलाई फुत्त फ्याँक्न सक्ने यसमा क्षमता छ। कसको? प्राणवायुको कारणले। भनेपछि त्यो के को काम त भन्दाखेरि प्राणमय कोषको काम।
गर्न पाए हुन्थ्यो, यता जाउँ कि उता जाउँ कि यसो गरौँ कि उसो गरौँ कि के गर्दा ठिक होला, कसो गर्दा ठिक होला, यो इच्छा आकाङ्क्षाहरू बढ्नु, यो सब अन्नमय के मनोमय कोषको कुरा भयो। निश्चय निर्णय गर्ने बुद्धिको उपयोग के अरे गर्ने काम चाहिँ विज्ञानमय कोषको भयो। अब सुषुप्तिमा आनन्द छ, तर आनन्दको अनुभव गर्ने वाला पनि थाहा छैन, त्यो जीवको रूपमा त्यो के हो त्यो पनि छैन, तर साक्षी चाहिँ त्यहाँ पनि छ, त्यो आनन्दमय कोष। अब यी सबै तिमी होइनौ भन्ने यो कोष विवेकको प्रकरणको तात्पर्य हो। तिमी के हो त भन्दा यी उपाधि कल्पित हुन्, यी कल्पित उपाधिलाई छोडेर जो बाँकी रहन्छ त्यो तिमी हौ। उपलम्भकलाई छोडेर जो उपलब्ध हुने चिज हो त्यो तिमी हौ। जो दृश्यत्वेन देखिएका वस्तुहरूलाई छोडेर द्रष्टा स्वयं जो हो त्यो तिमी हौ। जडलाई छोडेर जडलाई पनि चलाउने चैतन्य शक्तिको मूल स्रोत जो हो त्यो तिमी हौ। यी अवस्थाहरू एउटा हुँदा अर्को हुँदैन, अर्को हुँदा अर्को हुँदैन। स्थूल शरीर देखा पर्दा सूक्ष्म शरीर छैन, सूक्ष्म शरीरको काम हुँदा स्थूल शरीर छैन। जाग्रत अवस्थामा स्वप्न अवस्था छैन, सुषुप्ति छैन, सुषुप्तिमा जाग्रत स्वप्न छैन भने जस्तै यी कोषहरू पनि एक आपसमा चाहिँ कहिले को हुन्छ कहिले को हुँदैन, यी सब कुराहरूको तलमाथि पृथकपन भइरहन्छ। जस्तै जाग्रत अवस्थामा चाहिँ अन्नमय कोष छ, प्राणमय मनोमय विज्ञानमय पनि छन्, तर अन्नमय कोष छ। अन्नमय कोष यही शरीर क्रियाशील छ जाग्रत अवस्थामा, तर सुषुप्ति अवस्थामा जाँदाखेरि चाहिँ अन्नमय शरीर चाहिँ क्रियाशील छैन, प्राणमय मनोमय विज्ञानमय शरीर क्रियाशील छ। त्यतिखेर अन्नमय प्राणमय मनोमय विज्ञानमय शरीर छ भन्नु पर्यो, किनभने निदाएको बेलामा पनि चाहिँ प्राणको सञ्चलन छ, त्यस कारणले रगत रक्तनलिकाहरू प्रवाहहरू चलिरहेका छन्, स्वप्न देख्ने काम भइरहेको छ। मनोमय कोष छँदैछ, भोक्तृत्व प्रमातृत्व कर्तृत्वहरू पनि त्यहाँ छँदैछन् स्वप्नमा। त्यसकारणले मनोमय प्राणमय र विज्ञानमय कोषको उपलब्धि चाहिँ सुषुप्ति स्वप्नमा पनि छ भन्ने कुरा बुझियो। सुषुप्ति अवस्थामा यी सबै अरू कोषहरू छैनन्, अन्नमय कोषको पनि अत्तोपत्तो छैन, सिरकभित्र सुतो। प्राणमय कोष पनि छैन, अज्ञानमा विलीन भयो। मनोमय र विज्ञानमय कोष पनि अज्ञानमा विलीन भयो। तर प्राणमय कोष चाहिँ छ अलिकति, किन स्वास्थ्य फेर्छ, मन चल्दैन, थाहा छैन सुषुप्तिमा, बुद्धि पनि छैन त्यतिखेर, त्यस कारणले विज्ञानमय कोष पनि छैन, मनोमय कोष पनि छैन, अन्नमय कोष पनि छन् त छ, तर छ भनेर के गर्ने, मुर्दावत लडिरहेको छ। प्राण चाहिँ छ, त्यसलाई प्राणमय कोष छ भन्ने कि नभन्ने कि, किनभने त्यहाँ अब शरीरका क्रियाकलापहरू त चलेकै छन्। प्राण अरू सबै इन्द्रियहरू सुत्दा पनि प्राण जाग्छ भन्ने उपनिषदमा वचन आएको छ नि, एष सुप्तेषु जागर्ति, अरू सुत्दा पनि जागिरहने भएको हुनाले प्राणमय कोषको उपस्थिति चाहिँ बनाऊ। यो चाहिँ एउटा के भन्छ द्वारपाल जस्तै, संरक्षक जस्तै भएर यो बसिरहेकै हुन्छ। ओहो, केही आवाज सुन्यो कि त निकै चर्को विद्युत अशनि प्रहारको आवाज सुनिएको छ अहिले। ठिक छ, कतिखेरै जान पनि सक्छ, गयो भने बिदावादी हुन्छौँ हामी। यिनीहरू सबैको अभिमानी, सबैभन्दा यिनको अभिमानी हुँदा त हामी अन्नमय पुरुष, प्राणमय पुरुष, विज्ञानमय पुरुष इत्यादि पुरुषहरू भन्यौँ। त्यसलाई पनि हेर्ने होइन, हामीले हेर्ने त निरुपाधिक शुद्ध चैतन्यलाई हेर्ने, साक्षी चैतन्यलाई हेर्ने, त्यहाँभित्र बस्ने चिजलाई हेर्ने, आफूलाई हेर्ने, अरूलाई नहेर्ने। अरूलाई हेर्दा कहिले राम्रो होला कहिले नराम्रो होला, यी व्यावहारिक पक्षका कुराहरू हुन्। अरूलाई नहेर्ने, आफूलाई हेर्ने।
एउटा सिसा सिसाले बनेको घर थियो, शीश महल। त्यहाँ मान्छेहरू जान्थे, वरिपरि आफ्नै आकृतिहरू हेर्थे, दङ्ग परेर फर्किन्थे। एकपटक कुकुरहरूको जमातमा एउटा बैठक बसेछ, सल्लाह भएछ। कुकुरहरूको बिचमा सल्लाह भयो कि त्यहाँभित्र मान्छे जाने आउने गरिरहन्छन्, के छ र त्यहाँ जान्छन्, पैसा तिरी तिरी जान्छन् त। हामी पैसा तिर्ने त हामीसँग पैसाको रोग बिमारी छैन, हामी पैसा तिरेर भित्र जान त सक्दैनौँ। तर यी मान्छे गएको बेला मौका पारेर बा यिनीहरू निस्केको बेला फुत्त एकपटक जानुपर्दछ, त्यहाँ के रहेछ त्यसलाई चाहिँ पत्तो लगाएर आउनुपर्दछ भनेर भित्र एकजना छिरेछ कुकुर। भित्र छिर्दा उसले के देख्यो त भन्दा डरलाग्दा अरू धेरै कुकुरहरू वरिपरिबाट आइरहेको देख्यो। यता हेर्दा उता पनि कुकुरले झम्टिन आएको छ, उता हेर्दा उता पनि कुकुरले झम्टिन आएको छ, जता हेऱ्यो उतै कुकुर आइरहेको छ आफूतिर। अनि ङेर्र दाँत देखायो, सबै कुकुरले दाँत देखाए अनि हिँ गरेर कराउन थाल्यो, सब कुकुरले कराए। अब धेरै कराइ पो किन रहने र, अब हात छँदा छँदै नङ्ग्रा छँदा छँदै म जस्तो बलियो छँदा छँदै गएर ठोकिदिन्छु भनेर गएर झ्याम्मै हान्यो। आफूले जति मात्रामा हानेको थियो त्यति नै बलसँग जोडसँग त्यो अगाडिको कुकुरले पनि हान्यो, झ्याम्मै हान्यो। किन छोड्ने म के कम, फेरि हान्यो, फेरि पनि उसले हान्छ। आफूले नहारेसम्म ती अगाडि वरिपरि भएका कुकुरहरू हार्ने सुरसारै छैन। त्यसपछि सकेको बल लगाएर झ्याम्की झ्याम गएर ठोक्न थाल्यो, दाँतले गएर ङेर्र दारा देखाएर गएर अनि नङ्ग्राहरू देखाएर गएर ती सब कुकुरलाई चाहिँ हानेको हाने गर्न थाल्यो। यतिसम्म भयो कि नङ्ग्राहरू भाँचिए, दाँत पनि फुटे टुटे, अनि मुखबाट पनि रगतै आयो, दाँतबाट के अरे नङ्ग्राबाट पनि रगतै आयो, पुरै घाइते पुरै घाइते पुरै घाइते भएर कुकुर चाहिँ अन्तिममा ङ्यार्र गर्दै दारा देखाउँदै बाहिर निस्क्यो। आफ्नो स्वभाव हो, बाहिर निस्केपछि उसले भन्यो, ओहो भित्र त गइ नसक्नु रहेछ, त्यस्ता ठाउँमा किन गयो होला नि ती मान्छेहरू, तर मैले चाहिँ पछारिदिएँ भन्छ। फेरि खुब फुर्ती लाग्यो, बाहिर निस्क्यो। अर्कोले भन्यो, होइन म पनि गएर विचार गरिहेरौँ कस्तो रहेछ र हो त्यहाँ। अर्को कुकुर पनि भित्र पस्यो। अर्को कुकुरको बानी चाहिँ अलिक फरक थियो, अनि उसले चाहिँ आउने त्यहाँ देखिने जति साथीहरू थिए तिनीहरूसँग गएर मुख यस्तो यस्तो गरेर माया गर्दै गयो, चुम्बन गर्दै। कुकुरको बानी त्यस्तै हुन्छ, आफ्नो नजिकका मान्छेलाई चाहिँ, नजिकका कुकुरलाई चाहिँ बरु गाउँले कुकुर हो भनेदेखि भुक्ने, टाढाको कुकुर हो भनेदेखि माया गर्ने, पुच्छर हल्लाउने, यस्तो चलन हुन्छ। उनीहरूको आफ्नै भाषा हो, के हो थाहा छैन। त्यो कुकुरले गएर माया गरेर अनि चुम्बन गर्दै अर्को भेट्यो कुकुरले, नभन्दै त्यहाँभित्रका कुकुरले पनि त्यसै गरी भेट्न आए। जसरी यसले भेट्यो त्यसै गरी उनीहरूले भेट्न आए। जता गयो जसले पनि माया दिइरहेको छ, जता गयो जसले पनि माया दिइरहेको छ। अति मायालु बनेर अनि पुच्छर हल्लायो, आफूले पुच्छर हल्लाएको त्यहाँ वरिपरिका कुकुरहरूले पनि पुच्छरै हल्लाए। क्या मजा आयो, क्या आनन्द आयो। अनि ऊ फर्केर आयो। उसले भन्छ, भित्र त सबै दयालु, आनन्दी, मायालु आफ्ना गाउँले, आफ्ना साथी, आत्मीयजन, सहयोगी, इष्टमित्रहरू मात्रै मैले भेटेँ। अब यी दुईटा कुकुरहरूको परिस्थिति हेर्दा चाहे त्यो अघिल्लो कुकुरले गएर दारा ठोकोस्, चाहे अर्को कुकुरले गएर माया गरोस्, यी दुईटै चाहिँ ऐनामा देखिएका कुकुरसँग खेलिएको घटना हो। प्रिय मोद प्रमोद, व्यावहारिक सुख भोग, सांसारिक प्रपञ्च, अनि यहाँ भेटिने चक्रार पङ्क्तिरिव गच्छति भाग्य पङ्क्ति, आउने जाने चक्र पङ्क्ति जस्ता सुख दुःखका लहर लर्काहरू यी जति छन् यी सबै के हुन् त? त्यो सिसामा देखा परेका प्रतिबिम्ब हुन्। त्यो प्रतिबिम्ब बनाउने सिसा जो हो मिथ्या बुद्धि हो, त्यो बुद्धि नै कारण शरीर हो। त्यसैलाई यहाँ आनन्दमय कोष भनेर बताइएको छ। आनन्दमय कोषमा देखा परेको प्रतिबिम्बित भएको वस्तु त ठिक ठिकै हो, राम्रै हो, त्यसमा कुनै सन्देह छैन।
तर त्यहाँ एउटा उपाधि बाँकी छ। त्यो दोस्रो कुकुरले आनन्दपूर्वक त्यहाँ गएर माया गरेको पनि हो, आनन्द पाएको पनि हो, तर त्यो आनन्द पनि औपाधिक छ, त्यसकारणले वास्तविक होइन। त्यो उपाधिको पनि साक्षी त्यहाँ आनन्दको अनुभव गर्ने, जाग्रत अवस्थामा पनि थाहा पाउने, स्वप्नमा पनि थाहा पाउने, सुषुप्तिमा पनि थाहा पाउने जो चिज हो त्यो चिज चाहिँ साक्षी चैतन्य हो, कूटस्थ चैतन्य हो। यो कुरा बुझ्नु। मानव यी पाँच कोषहरू गुफा हुन्, गुहा हुन्, ओडारहरू हुन्। त्यहाँभित्र आत्मारूपी साक्षी छुट्टै बसेको छ। त्यो साक्षी चाहिँ गुफाभित्र बसेको, दहराकाशभित्र रहेको त्यो तत्त्वलाई विचार गर्नु। यसलाई क्रमशः भुस फ्याँक्दा जस्तै गरी एक एक गरी बाहिरी चिजहरू फ्याँक्नु। चामल अचेल बनाउँदाखेरि मिलमा कुट्दा दुई पटक कि तीन पटक कता कुट्छन्। पहिला धान फ्याँक्छन्, पछि त्यसपछि चाहिँ चावलको भित्री बोक्रो पनि फ्याँकिदिन्छन्। चामलको बोक्रो त नफ्याँक्दा राम्रो हो रे, त्यो खाँदै राम्रो हो भन्ने छ, तर मिठो हुँदैन रे, खस्रो हुन्छ। त्यसकारणले चामललाई फेरि फल्ने भन्छन् कि के भन्छन् त्यसलाई, फेरि नजानिदो कोष पनि फ्याँक्ने। यसै गरी क्रमशः अन्नमय कोष विचार गर्ने, त्यसलाई हटाउने, प्राणमय कोष विचार गर्ने, त्यो पनि म होइन भन्ने भित्र बाहिर फ्याँकिदिने। अनि त्यसपछि म प्राण होइन, मन होइन, अप्राणो ह्यमना शुभ्रः इत्यादि श्रुति शासनात्। वेदको अनुशासन छ, म प्राण पनि होइन, म मन होइन, म चाहिँ बुद्धि होइन, म यी सबैको भित्र रहेको साक्षी चैतन्य हुँ। यस किसिमको साक्षी चैतन्यको रूपमा आफ्नो स्वरूपको अनुभव गर्ने। अब यहाँनिर जिज्ञासा हुन्छ कि कोषभन्दा बाहेक अर्को चाहिँ आत्माको अनुभव कहाँ छ? कोषको अनुभव त अलिअलि दिमागमा घुस्यो, अन्नमय कोष भनेको यस्तै रहेछ, ल भइगयो। प्राणमय कोषलाई मानौँ, त्यसलाई भएन विज्ञानमयलाई मानौँ, मनोमयलाई मानौँ, आनन्दमयलाई मानौँ, यहाँभन्दा भित्र अर्को चाहिँ को हुन सक्छ? आखिरमा म मेरो भन्ने अनुभव प्रतीति त सायद यही विज्ञानमय कोषभित्र त भयो नि। मेरो र तेरो भन्ने जो प्रतीति छ त्यसभन्दा बाहेक अर्को केही छ र आत्मा भन्ने चिज? म मेरो भन्ने प्रतीतिलाई तपाईँले चाहिँ विज्ञानमय कोषमा राख्नुभयो, अज्ञानलाई चाहिँ आनन्दमय कोषमा लगेर राख्नुभयो। म मेरो भन्ने कुरा बाहेक अर्को आत्मतत्त्व त्यहाँभित्र को देखिने? त्यो गुफा बाहेक सिंह कहाँ भेटिने? स्यालको छाला ओढेको बाघ देखिएको छ, स्यालै हो त्यो। स्यालभित्र त्यहाँ बाघ भन्ने भित्र कहाँ छ र? किनभने स्यालै छ। जिउमा जिउभरि स्यालैको छ, के भन्छ आकृति छ, अनुहार छ, खप्पर छ। यो जिज्ञासा पनि हुन्छ। तर बुझ्नु के भने अहम प्रतीति जो हो नि, म र मेरो भन्ने प्रतीति हो, त्यो प्रतीति वस्तुतः आत्मा होइन। अहम प्रत्ययको पनि साक्षी आत्मा हो। अरू जति पनि दर्शनमा जीवात्मा र परमात्माको एकताको कुरा गर्दैनन्, छुट्टा छुट्टै दर्शन, छुट्टा छुट्टै जीव, छुट्टा छुट्टै आत्मा भनेर बुझिरहेका हुन्छन्। तिनीहरूले त्यही अहम प्रतीतिलाई आत्मा भनेर ठानिरहेका हुन्छन्, अहङ्कार ममकारको घरलाई आत्मा भनेर ठानिरहेका हुन्छन्। त्यही पञ्चकोशभित्र पर्ने अहम मम प्रतीतिको आत्मालाई आत्मा ठान्नेहरूले परमात्मासँग आत्माको एकता भन्ने कुरा बुझ्न सक्दैनन्। दर्शनान्तर कुनै पनि दर्शनमा यस्तो व्यवस्था छैन, आत्मा के जीवात्मा र परमात्माको एकता भन्ने कुरा वेदान्त, अद्वैत वेदान्त सिद्धान्त बाहेक। यद्यपि प्रत्यभिज्ञा दर्शन छ, यद्यपि शैव दर्शन छ, काश्मीरक शैव दर्शनहरूमा प्रत्यभिज्ञामा छ, कुनै न कुनै रूपमा कतिपय ठाउँमा छ। यो अद्वैत सिद्धान्त बाहेक अन्यत्र चाहिँ यो कुरा छैन। तर वेदान्त सिद्धान्त बताउँछ कि खोज खोज, त्यहीँभित्र खोज, सुङ्गम अन्विच्छ सौम्य, अझै जरो पत्तो लगाऊ, त्यहीँभित्र जाऊ, अझै खोज, अझै खोज। अहम मम प्रतीति जो भइरहेको छ त्यसलाई पनि केलाउ केलाउ केलाउ, अझै फ्याँक, अझै फ्याँक।
अब त्यसपछि यो मेरो यो दृश्य, यसलाई झिकेँ यसलाई टिपेँ भन्न मिल्ने जति जति चिज छन् त्यति फ्याँकिसक त फ्याँकिसक, सबै फ्याँक। यो वस्तु हो भनेर प्रतीतिको विषय बनाउन मिल्ने ज्ञेय पदार्थहरू जति छन्, मेरो बुद्धि, मेरो आत्मा, मेरो शरीर, मेरो के, मेरो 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 भनेर भनिने जति छन् तिनीहरू टिप्दै फ्याँक्दै टिप्दै फ्याँक्दै गरिसकेपछि अहम प्रतीतिको विषय होइन, साक्षी चैतन्य मात्र अवशिष्ट बाँकी रहन्छ। त्यही साक्षी चैतन्य पाँच कोषको मूल आधार पनि हो। ख्याल गर्नु भन्दाखेरि अलि कस्तो अप्ठ्यारो कुरो छ, बोलीले बोली पुर्याउन सकिँदैन। जुन कुरालाई, जुन तत्त्वलाई मैले यसलाई जाने भनेर बोध गरिन्छ त्यो आत्मा हुँदैन। अहम भन्ने मलाई प्रतीति भइरहेको छ, म भन्ने यो मलाई बोध भयो नि, हो त्यो बोधको विषय चाहिँ आत्मा हो भन्यो भने फस्यो। त्यो बोधको विषय विज्ञानमय कोष हुन सक्छ, किनभने जति पनि बोधको विषय यहाँनिर भन्न जानियो कि जानिएन, बुझ्न जानियो कि जानिएन, एउटा बोधको विषय हुन्छ, एउटा बोध साक्षी बोध गर्नेवाला मात्रै हुन्छ। बोधको विषय भयो भने त्यो विषयलाई पर केलाएर बोध गर्नेवाला साक्षीलाई टिप्नुपर्ने हुन्छ। अहम प्रतीतिको विषय कोही आत्मा हो भने त्यो अहम प्रतीतिको विषय आत्मा पनि विषयी आत्मा हुन सकेन, किनभने विषय भयो नि त्यो। साक्षी चैतन्य जहाँ सम्पूर्ण दृश्य भावहरू समाप्त भइसकेपछि केवल प्रतीतिको रूपमा रहन्छ, त्यो साक्षी चैतन्य चाहिँ आफ्नो स्वरूप हो। त्यो साक्षी चैतन्यलाई पत्तै नलागेको कारणले, यो हो भन्नै नसकेको कारणले धेरै वैज्ञानिकहरूले भनौँ, धेरै विद्वानहरूले यसलाई असत भनेर बुझे। त्यो छैन भनेर बुझे। असदेव वा अग्र इदमासीत, यो सृष्टि हुनुभन्दा अगाडि असत नै थियो, असतबाट सत पैदा भयो भनेर भने। तर तैत्तिरीय उपनिषदमा के बताइयो त भन्दा जसले असत भनेर बुझ्दछ त्यो स्वयं असत हुन्छ। त्यसलाई अस्ति सत सत्ताको रूपमा बुझ्नु बस त्यति हो, तर सत्ताको विषयको रूपमा होइन, स्वयं सतको रूपमा। सत्ता धर्म विशिष्ट भनेर होइन, स्वयं सतको रूपमा मात्रै बुझ्नु। अस्ति ब्रह्मेति चेद वेद सन्तमेनं ततो विदुः, असद् ब्रह्मेति चेद वेद असन्नेव भवति स। तमेव भान्तमनुभाति सर्वं तस्य भाषा सर्वमिदं विभाति। यद्वाचा अनभ्युदितं येन वाक् अभ्युद्यते तदेव ब्रह्मत्वं विद्धि नेदं यदिदमुपाससे। जसलाई पनि मैले जाने बुझेँ थाहा पाएँ भनेर हेर्दैछौ, देख्दैछौ, टिप्दैछौ, गन्दैछौ, केलाउँदैछौ, ती सब वस्तुहरू आत्मा हुन सक्दैनन्। केलाउने वाला हो त्यो, वाला वाला वाला, बस त्यो साक्षी चैतन्य आफ्नो स्वरूप हो। यसलाई बुझ्नु छ। आज पञ्चकोशातीतः सन् अवस्थात्रय साक्षी यहाँसम्म हामी पुगेका छौँ। यो चाहिँ तटस्थ विधया आत्माको लक्षण बताइयो। अब स्वरूप विधया आत्माको लक्षण बताउनु छ अर्को दिन। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।